भइसक्दा भनौँ न, मेरो छोराको कमाइ छ भने मैले खान मिल्छ। त्यो छोराले, अब छोरा सानै छ उसलाई अब, तर खाएर पनि उसले छोरालाई राम्रो केयर चाहिँ गरिएन, त्यति मात्रै हो। अब घरको मान्छेले अलिकति राम्रो किसिमको केयर गरेर उसलाई टाइममा खाने, टाइममा सुताउने, टाइममा मेडिसिनहरू होइन, मेडिकेयर गरिदिने, अब त्यस्तो किसिमको वातावरणहरू अलिक कम भयो जस्तो फिल भयो। किनभने अब प्रत्येक मिडियाबाट, प्रत्येक मिडिया मात्रै नभइकन प्रत्येक पब्लिक सोसलबाटै होइन, सोसल मिडियामा सबैले हालिराखेको हुन्थ्यो, बाटोतिर मागेर हिँडिराखेको, कति बिजोग तरिकाले, जाडोमा कपडा छैन अब होइन। जाए म सही भन्छु, त्यो कमेन्टको लागि चाहिँ म एकदम, किनभने जसले पनि कमेन्ट गर्नुभएको छ त्यो चाहिँ त्यतिको चाहिँ भन्नै पर्ने थियो उहाँहरूलाई।
सही कि गलत?
किनभने सचिनले त बारम्बार मम्मी मलाई लिन आउनुहोस् होइन, हामी त एकदम क्लोज थियौँ नि त उहाँहरूसँगको एउटा कम्युनिकेटहरू अबदेखि लिएर। तेजेन्द्र फेरि मेरो साथी हो, त्यही जुन दिन फर्स्ट दिन मैले इन्द्रेणीमा भेटेँ उसलाई, सचिनलाई लिएर आउने दिनदेखि नै अब तेजेन्द्र परियार एकदम नजिकबाट साथी चिन्ने भयो। तेजेन्द्र परियारले मैले बारम्बार भनिरहेको थिएँ पनि के भेट्दाखेरि, ए उसलाई कलाउटे भन्ने सबै जिस्किने।
त्यो बेलामा सचिन भाइलाई एउटा जुन हौसला थियो होइन, एउटा जुन साथ थियो, एउटा जुन सपोर्ट थियो, सायद त्यो सधैँभरि सबैजनाले दिएको भए भाइको यो अवस्था हुन्थेन होला जस्तो लाग्छ है मलाई चाहिँ। अब हुन त सबै कुरा मैले निहालेर हेरेको पनि छैन, जे हामीले सामाजिक सञ्जालमा देख्यो त्यही नै हो। मलाई चाहिँ कस्तो लाग्छ भने अब एउटा जसरी उनलाई सुरुमा सबैजनाले सपोर्ट गर्नुभएको थियो गीत सङ्गीतमा, सायद त्यही खालको इन्भाइरोमेन्टमै भिज्न पाएको भए चाहिँ भाइ सायद आफूलाई ठिक गराउँथे कि। अब पछि बिचमा पढाउने भन्ने भयो, पछि फ्यामिली यताउता देख्दाखेरि अलिकति उनको अब आफ्नो आमा पनि सँगै बस्न जति गरे पनि आमा आमा नै हो कि होइन। एउटा बच्चा अब होला उहाँहरूको पारिवारिक सम्बन्ध के होला होइन, तर एउटा बच्चालाई चाहिँ आमाको जरुरत हुन्छ। सायद आमाको साथ पाएको भए चाहिँ अलिकति ठिक हुन्थ्यो कि जस्तो लाग्छ मलाई चाहिँ।
पक्कै पनि। र तपाईँ आफै पनि अलिकति नर्भस कुराहरूमा दुःख मान्ने हुनुहुन्छ, मान्नुहुन्छ, छोटो सानो सानो कुराले दुःख मानिहाल्नुहुन्छ, दुःख लाग्छ तपाईँलाई पनि, हामी सबैलाई पनि। तपाईँले सहकार्य गर्नुभएको उहाँ हुनुहुन्थ्यो, बालगायक हुनुहुन्थ्यो, सचिन हुनुहुन्थ्यो। आज यो क्षणमा उहाँलाई त्यस्तो कुनै स्मरण गर्ने कुराहरू छन् कि उहाँ यस्तो हुनुहुन्थ्यो, उस्तो हुनुहुन्थ्यो, केही कुराहरू?
ए अँ, एकदमै कमेडी गर्ने के, जस्तो सुटिङमा पनि अब काख काखमा बस्ने होइन, एकदमै जिस्काउने, यस्तो दिदी भनेर मुखमा हान्ने, त्यो भनौँ न एउटा बच्चापन थियो। सायद म त्यो भएर भए पनि आज यहाँ आएको कि म नि बिरामी थिएँ, बाबुको त्यही मोमेन्टहरूलाई मैले याद गरेँ, होइन एकछिन भए नि जानुपर्छ भनेर म त्यहाँसम्म चाहिँ यहाँ एकदमै चञ्चले थिएँ भाइ, एकदमै हँसिलो मुहार होइन, सधैँ केही हुँदैन जस्तो थिएँ। तर अब त्यही त हो नि, लेखान्तमा लेखेको हो कि अब उनले रोगलाई जित्न सकेनन्, त्यहाँ टाइममा औषधि पाएनन्, अब त्यो कारणले हामी माझ रहेनन्।
जस्तो रोग को बावजुद पनि रोग त आफैमा थिए नै होइन, निमोनिया जस्तो रोगहरूले लडिरहेका थिए विगत 2 वर्षदेखि, एक वर्ष अगाडिदेखिबाट लडिरहेका थिए। सो अहिले यस्तो अवस्थामा देख्दाखेरि चाहिँ उहाँको परिवारले चाहिँ त्यति धेरै ख्याल नगरेको हो कि भनिन्छ, तपाईँले कसरी बुझ्नुभएको छ?
अब हुन त उहाँले नै बसाल्नु भएको थियो, उहाँले नै राख्नु भएको थियो, उहाँले नै पाल्नु भएको थियो। त्यसरी हामीले चाहिँ अब औँला चाहिँ उठाइदिन मिल्दैन। तर जसरी सामाजिक सञ्जालमा उहाँ भाइको भिडियोहरू आउँथ्यो, जस्तो आमा बुबाको कुराहरू आउँथ्यो, त्यो कुरा हेर्ने हो भने चाहिँ अब सारा समाजले संसारले सोच्ने भने कि अलिकति फ्यामिलीको पनि केयर नपुगेको हो कि भन्ने टाइपको देखिन्छ। अब त्यो केयर जति बाबुआमाले दिनुपर्ने थियो त्यो नदिएको हो कि जस्तो उहाँहरूले आफै नै त्यस्तो छत्र छाया पारिदिनु भएको छ नि त सबैको सामने। त्यो भएको भएर पनि अलि फ्यामिलीलाई अलिकति अहिले गाह्रो भइरहेको होला, तर सबैजनालाई औँला उठाइरहेछ। हामीले अब बाहिरबाट बोल्नुभन्दा पनि भित्री कुराहरूमा नबुझिकन अब खासै नबोलौँ भन्छु म। जुन कुरा हामीले देख्यौँ त्यो कुराले हेर्ने हो भने चाहिँ अलिकति फ्यामिलीको केयरलेस हो कि जस्तो पनि देखिएको थियो। तर अब उहाँहरूलाई गुमाउँदा, आफ्नो एउटा बच्चा गुमाउँदा त धेरै पीडा छँदै नै छ। अहिले हामीले त्यस्तो टाइममा फ्यामिलीलाई हौसला दिने टाइममा अब हामीले तैँले यस्तो गरिस्, तैँले उस्तो गरिस् भन्न चाहिँ मिल्दैन।
जस्तो कतिको नजिक हुनुहुन्थ्यो तपाईँ उहाँहरूको परिवार, उहाँसँग, सचिनसँग चाहिँ?
नै म चाहिँ नजिक थिएन, म नजिक थिएन। सोसियल मिडियामा यसो आइरहँदा चाहिँ देखिरहन्थेँ मैले, भिडियोजहरू सबैहरू देखिरहन्थेँ। किन होला यस्तो, बाबुले आमा बाउको साथ पाएको भए हुन्थ्यो जस्तो लाग्थ्यो, तर म नजिक चाहिँ थिएन।
उहाँसँग सहकार्य गर्न अझै मन थियो होला नि, त्यो त अपुरै रह्यो।
के भन्नुहुन्छ,
अब आफूले मैले गीत गरेको थिएन, अब उहाँसँग म्युजिक भिडियो त्यति बेलाको टाइममा चाहिँ जति बेला सचिन बाबुको एकदमै टाइम थियो होइन, त्यति बेला सबैजनाले तानातान गर्ने, जता पनि सचिन बाबु बिजी हुने थियो नि त, त्यो टाइममा चाहिँ काम गर्न पाएको थिएँ, खुसी थिएँ। अब पछिल्लो टाइममा मैले आफूले काम गरेको छैन होइन, हामीलाई पनि अब अफर आएसम्म काम गर्ने सो आएको थिएन। अब बाबु रहँदै रहेनन्, अब त्यो त इच्छा मनमै रह्यो भनौँ न।
के भन्न चाहनुहुन्छ उहाँको लागि सम्झनामा?
अब भाइले सानै उमेरमा भए पनि होइन धेरै प्रगति गरे होइन, सबैको मनमुटुमा बस्न सफल भए। तर बाइचान्स अब उनको लेखान्त यहीँसम्म हो कि होइन, उनको जन्मेपछि मृत्यु यो दिन भनेर सायद यहाँसम्मै लेखेको थियो जस्तो लाग्छ। अब उनी यो संसारमा छैनन्, नभए पनि भाइका यादहरू धेरै छन् होइन, गीतहरू धेरै छन्, धेरै राम्रा यादहरू छन्। सो अब त्यही सम्झिने भाइलाई चाहिँ
जस्तो अन्त्यमा अब यसरी भाइरल बनेर आउनुभएको प्रतिभाहरू निकै हुनुहुन्छ, धेरै हुनुहुन्छ होइन, र आज त्यसकै एउटा दुःखद घडी पनि देखिहाल्यौँ। तपाईँले चाहिँ यस्तो प्रतिभाहरू आउँदै गर्दाखेरि कस्तो बन्नुपर्ने रहेछ, के सोच्नुपर्ने रहेछ भन्नेमा तपाईँलाई चाहिँ कस्तो लागेको छ?
मैले त्यही त म यो भन्छु कि अब जस्तो कला हुन्छ होइन, कला हुन्छ, तर फ्यामिलीले त्यही खालको इन्भाइरोमेन्ट दिनुपर्छ कि जस्तो सबैजनाले युज गरेर छोडिदिन्छ नि त, त्यो युज गरेर छोड्ने खालको चाहिँ नबनाउनु होला, त्यो इन्भाइरोमेन्ट नदिनु होला। भोलि बालबच्चालाई धेरै कुराको इफेक्ट पर्छ अहिले। एवं सचिनको पनि होइन, अब हेर्दाखेरि त बाउले साथमै बोके जस्तो हुन्थ्यो, तर अब अलिकति धेरै इफेक्ट पर्यो। अब नयाँ आउने यसरी भाइरल भएर आउने बच्चा बच्चीको बाबुआमाले चाहिँ आफूले साथ छोड्नु भएन होइन, राम्रो बरु म्युजिक सिकाउने होइन, गायक गायिकाहरूसँग सिङ्गिङ सिकाउने, आफू अघि पछि लागिरहने, तर यसरी बिचमै हराउने अब यस्तो अवस्था चाहिँ गर्नु नदिनु होला भन्न चाहन्छु।
जस्तो सचिनलाई युज नै गरेको हो भन्न मिल्छ, तपाईँले कस्तो सोच्नु भएको छ?
म त्यसरी भन्दिनँ, किनभने मैले केही पनि गरेको पनि छैन। मैले उल्टै बाबुले गरेको गीत बाबुसँग काम गर्न पनि पाएको थिएँ होइन। एउटा टाइम हो, सर्टेन टाइम सबैजनाले उहाँलाई मौका दिनुभयो होइन, एउटा उहाँको टाइम सकियो, सायद त्यही भएर नदिनु भयो होला। त्यसरी युज चाहिँ म भन्दिनँ, किनभने मैले आफूले गरेको पनि छैन। अब अरूले के भन्नुहुन्छ भन्दा पनि म त्यसरी भन्दिनँ।
हस्, समय दिनुभयो, धन्यवाद।
धन्यवाद। अब यस्तो अवस्थामा धेरै के बोल्नु होइन, परिवारलाई चाहिँ धैर्य धारणको शक्ति दिउन्। आमालाई जति गरे पनि बच्चा भनेको आमा नभएसम्म बच्चा बच्चीले दुःख पाउँछ कि एउटा उदाहरण पनि भयो होइन। आमालाई चाहिँ धैर्य धारण गर्ने शक्ति दियोस् भन्न चाहन्छु।
Thank you so much.
धन्यवाद।
दोहोरी गायक राज लामा हामीसँग हुनुहुन्छ। आज हामी अलिकति दुःखद घडीमा छौँ। बालगायक सचिन परियारको निधन भएको छ। हामी पशुपति परिषदमै छौँ। उहाँको पार्थिव सबै शरीरको अब अन्त्येष्टि हुने क्रममा छ। सर, यहाँले कसरी सम्झिनुहुन्छ, कसरी बुझ्नुभएको छ, कसरी चिन्नु भएको थियो उहाँलाई?
सर्वप्रथम त नमस्कार सम्पूर्ण दर्शकवृन्द लगायत सम्पूर्ण मिडियाहरूलाई। बाल कलाकार सचिन परियार भन्ने बित्तिकै एउटा क्षमतावान व्यक्ति हो। उसमा एउटा एक्स्ट्रा ट्यालेन्ट थियो। सुरुमा पहिलो दिन जुन दिन इन्द्रेणीमा मोहन बस्नेत सरले लिएर आउनुभयो, मैले पनि वहीँ भेटेको उसलाई। उसको गायकी, उसले गरेको एउटा कमेडी त्यो एकदमै मनपर्थ्यो मलाई। मैले उसलाई एकदम राम्रो मान्थेँ होइन। अनि बिचमा फेरि अब त्यस्तै किसिमको कुराहरू आयो। अब केयर भन्ने पनि त हुन्छ नि एउटा होइन मान्छेको। अब त्यो शारीरिक रूपमा एउटा अपाङ्ग जस्तै त हो, शारीरिक ऊ नभएपछि, विकसित नभएपछि उसलाई एउटा भनौँ न रोग जस्तै त्यो चिज भइसक्दा अब घरको मान्छेले अलिकति राम्रो किसिमको केयर गरेर उसलाई टाइममा खाने, टाइममा सुताउने, टाइममा मेडिसिनहरू होइन मेडिकेयर गरिदिने, अब त्यो त्यस्तो किसिमको वातावरणहरू अलिक कम भयो जस्तो फिल भयो। किनभने अब प्रत्येक मिडियाबाट, प्रत्येक मिडिया मात्रै नभइकन प्रत्येक पब्लिक सोसलबाटै होइन, सोसल मिडियामा सबैले हालिराखेको हुन्थ्यो, बाटोतिर मागेर हिँडिराखेको, कति बिजोग तरिकाले जाडोमा कपडा छैन अब होइन, त्यस्तो किसिमको चिजहरूलाई। अब फेरि मैले सुन्नमा के आएको थियो भने चिसोमा बढी अलिकति समस्या हुन्थ्यो उहाँलाई, चिसो बढिसके पछाडि अलिक समस्या हुन्थ्यो भन्ने कुरा थियो। अब त्यो के चिजबाट चाहिँ समस्या हुन्छ उहाँलाई अलिकति त्यो विषयमा चाहिँ अलि धेरै धेरै ध्यान दिएको भए बाँच्ने अलि सम्भावना थियो कि होइन, अलि बाँच्थ्यो, अलि राम्रो गर्थ्यो कि। उहाँसँग एउटा ट्यालेन्ट के थियो भने एउटा मान्छेलाई अब छुट्टै किसिमको इन्टरटेनमेन्ट दिन सक्ने होइन। जस्तो अब महानायक राजेश हमालसँग पनि उहाँले एउटा गीतमा खेलिसक्नु भएको छ, त्यो एउटा राम्रो पक्ष थियो। अब आज हामीसँग रहनु भएन, उहाँलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु सर्वप्रथम त। अनि उहाँको परिवारजनलाई पनि धैर्य धारण गर्न सक्ने एउटा शक्ति प्रदान गरून् भगवान्ले, यही भन्छु।
जस्तो अब उहाँलाई लिइरहँदाखेरि उहाँसँग उहाँको सन्दर्भमा कुरा गरिरहँदाखेरि अलिकति बढी चाहिँ उहाँलाई युज भयो होइन, सोसियल मिडियाहरू, लेकिन सबै कलाकारहरूले पनि उहाँलाई धेरै युज गरेको कुनै समय भन्ने हुन्छ नि। जस्तो हजुर नि आफैमा गायक हुनुहुन्छ, कसरी लिनुहुन्छ, युज भएकै थियो त?
युज भन्दा पनि अब यो त जसले जस्तो सोच्नुहुन्छ त्यो नै हो कि मान्छेको एउटा सोचाइमा भर पर्ने कुरा हो। जसले जसरी लिनुहुन्छ, अब जस्तो बाहिरी रूपमा देख्दाखेरि अब यिनीहरूले युज गरेको भन्ने एउटा भनौँ न नेगेटिभ वर्ड्सहरूलाई भन्नुभयो होला, तर त्यस्तो मात्रै नभइकन उहाँलाई प्रमोट गर्नको लागि पनि त गरेको हुनसक्छ नि त्यो होइन। अब आज मैले इन्टरभ्यू दिइरहँदा अब अरूले यो यस्तो आज दुःख समयमा नभएको भए यसलाई पनि भ्युजको लागि इन्टरभ्यू लिइरहेछ भन्ने त पक्कै पनि आउँथ्यो होला होइन। त्यो मात्रै नभइकन अब मेरो लागि पनि होइन, मैले पनि त सोच्नु पऱ्यो नि त, मेरो लागि पनि केही भइरहेछ। म एउटा कलाकार हो, म एउटा लोकदोहोरी कलाकार भएको नाताले अब मलाई कमसेकम एउटा प्लस पोइन्ट त हुन्थ्यो होला भन्ने जस्तो त आफूले पनि लिने हो। त्यो युज भन्न मिल्दैन त्यसलाई, युज नभइकन त्यो एउटा उहाँकै लागि भनौँ न, उहाँलाई देश विदेशमा चिनाउनको लागि भए पनि अब मिडिया भनेको एउटा देशको चौथो अङ्ग होइन, थर्ड आई पनि भनिन्छ, तेस्रो आँखैको रूपमा लिइन्छ नि त हामीले। अब त्यस्तो हो त्यो, उहाँ त्यस्तो नेगेटिभ कुराहरूलाई चाहिँ मलाई मान्दैन।
दाइ, जस्तो केही समय अगाडि हुन त सामाजिक सञ्जालमा सचिनको अब सबै समाचारहरू आइसकेका छन् होइन, सामाजिक सञ्जालमा जस्तो धेरैले कमेन्ट गर्नुभएको छ कि माया गर्ने दर्शकहरू धेरै हुनुहुन्छ, तर सचिनको आमा र बाबाले लिएर चाहिँ धेरै नेगेटिभ कमेन्टहरू पनि आइरहेछन्। हिजो दुःख पर्दा चाहिँ आँसु झरेन, आज चाहिँ किन भन्ने खालका कमेन्टहरू पनि आइरहेछन्। त्यो कमेन्टहरूलाई चाहिँ हजुर कसरी लिनुहुन्छ, सही कि गलत?
त्यो जाए म सही भन्छु, त्यो कमेन्टको लागि चाहिँ म एकदम, किनभने जसले पनि कमेन्ट गर्नुभएको छ त्यो चाहिँ त्यतिको चाहिँ भन्नै पर्ने थियो उहाँहरूलाई। किनभने सचिनले त बारम्बार मम्मी मलाई लिन आउनुहोस् होइन, हामी त एकदम क्लोज थियौँ नि त उहाँहरूसँगको एउटा कम्युनिकेटहरू अब देखि लिएर। तेजेन्द्र फेरि मेरो साथी हो, त्यही जुन दिन फर्स्ट दिन मैले इन्द्रेणीमा भेटेँ उसलाई, सचिनलाई लिएर आउने दिनदेखि नै अब तेजेन्द्र परियार एकदम नजिकबाट साथी चिन्ने भयो। तेजेन्द्र परियारले मैले बारम्बार भनिरहेको थिएँ पनि के भेट्दाखेरि, ए उसलाई कलाउटे भन्ने सबै जिस्किने, तिमीलाई दुनियाँले यस्तो भनिरहेछ, बच्चाको अलि राम्रो केयर गर, बच्चा अलि उसको अरे भइहाल्छ नि सर भन्ने अलि उहाँ पनि अलिकति केयर बढी केयरलेस नै भएको हो यो विषयमा चाहिँ।
जस्तो अब हजुरले भने जस्तै उहाँकै आम्दानीले, छोराकै आम्दानीले यहाँसम्म पुग्यो, पछि छोरालाई नै हेला गर्यो, गाली गर्यो, तथानाम भन्यो भनिन्छ। के थियो, तपाईँले कसरी बुझ्नु भएको थियो, उहाँको आर्थिक अवस्था के थियो, पारिवारिक अवस्था?
उहाँको आर्थिक अवस्थालाई लिएर यो विषयमा मैले बोल्न त मिल्दैन। उहाँले अब होइन त्यो जस्तो मेरो छोराको कमाइ भइसक्दा भनौँ न, मेरो छोराको कमाइ छ भने मैले खान मिल्छ, त्यो छोराले अब छोरा सानै छ उसलाई अब, तर खाएर पनि उसले छोरालाई राम्रो केयर चाहिँ गरिएन, त्यति मात्रै हो, खान पाइयो। अब छोरा बाउ, बाउ छोरा कुनै पनि तलमाथि छैन, त्यसमा तपाईँको आफ्नै परिवारभित्रको उसमा त्यो तनाव लिइराख्नु पर्ने होइन, छोराको कमाइलाई मिसयुज गर्यो भन्न चाहिँ मिल्दैन। मिसयुज चाहिँ कसरी गर्यो भने अब उहाँले त्यो जुन आर्थिक सङ्कलन भएको थियो त्यो चिजहरूलाई चाहिँ राम्रो ठाउँमा युटिलाइज गर्न सक्नु भएन क्या। अलिकति राम्रो उसलाई मेडिकेयर मेडिसिनहरू राम्रो गरिदिने होइन, हस्पिटलतिर हस्पिटलाइज गर्दाखेरि अलिकति राम्रो हस्पिटलतिर लगेर चाहिँ चेकअप गरेर उसलाई राम्रो गरेको भए कमसेकम त्यो पैसाहरू त थियो होला नि त। कलाउटेले पनि अब बिचमा अलिकति दोहोरीतिर लगानी गर्यो यहाँ भनेर अलिकति त्यो गर्दाखेरि मान्छेले चाहिँ देख्नेले, सोच्नेले, हेर्नेले चाहिँ के भयो भन्दा यो सचिनको लागि उठेको रकम अब मिसयुज गर्यो भन्ने कुरा मात्रै आएको हो।
पक्कै पनि यस्ता टिका टिप्पणीहरू आइरहेका छन् र पोजिटिभ कमेन्ट पनि छ, सँगसँगै नेगेटिभ कमेन्ट पनि धेरै छन्। हस्, यो समय दिनुभयो, धन्यवाद यहाँलाई।
Thank you so much. सबैलाई धेरै धेरै धन्यवाद दिन्छु।